अनि नमस्कार। अनि पहिला चाहिँ मैले सोध्न चाहेँ, गीत कस्तो लाग्यो? सुनिनँ मैले, कस्तो लाग्यो गीत? Thank you so much. हामीले उत्तिकै मेहनत गरेर बनाएका छौँ एउटा सभ्य र सुन्दर तीजको गीत लिएर। यो हामी महिलाहरूको महान चाड, नेपाली महिलाहरूको महान चाड हरितालिका तीजलाई टार्गेट गरेर हामीले चाहिँ यति राम्रो गीत लिएर आएका छौँ। साँच्चीकै म आफैले गरेको भएर पनि तारिफै गर्न मन लागिरहेको छ कि साँच्चीकै राम्रो गीत बनेको छ, मेहनत उत्तिकै छ। यहाँहरूले माया, साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छौँ। अनि त्यो सँगसँगै भाद्र 26 गते चाहिँ अक्षरा चाहिँ सबैजनाले हेर्न आउनु होला है परिवारसहित। अहिले यति नै भने मैले। Thank you.
रिस्तालाई धेरै धेरै शुभकामना, रिस्ताका सपनाहरू सबै पुरा हुन्। अब म न्यान्सीको छेउमा उभिसकेको छु।
नै नबोलौँ होला, सबै त भनिसकेँ।
हो, सबै कुरा आइसक्यो। न्यान्सीले भन्न खोजेका धेरै कुरा चाहिँ आइसक्यो अरे, तर खास कुरा अझै बाँकी छ। अबका लागि न्यान्सी।
नमस्ते सबैजनालाई। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको हाम्रो डियरेस्ट मिडिया टिम, हाम्रो फिल्म फ्र्याटर्निटीको मेम्बर्स अनि to our dearest friends and family, thank you so much for being here. आज हाम्रो यो अक्षरा टिमको, अक्षरा मुभीको पहिलो अफिसियल इभेन्टबाट आफ्नो जर्नी सुरु गर्दैछौँ र आजको यो हाम्रो तीज प्रमोसनल सङ हजुरहरू माझमा प्रस्तुत भएको छ। आशा गर्दछु कि अडियन्सेसले हामीलाई साथ र माया दिएर अघि बढ्न सहयोग गर्नुहुन्छ र हरेकको घरमा तीज सेलिब्रेट गर्दाखेरि हामी पनि हजुरहरूको सेलिब्रेसनको पार्ट हुन पाऊँ, यसमा नाचेर रमाइलो गरेर होइन। ऊ त्यहाँ बसेर हाम्रो डिस्ट्रिब्युटर साहब दिपकजी हेरिराख्नु भएको छ टाइम होइन, यहाँ ढिलो भइसक्यो, तर thank you so much, we are truly grateful and excited to have you all. अनि यो जर्नीमा हजुरहरू यहाँ उपस्थित भएर हामीसँग स्पेसल प्रेजेन्स सेयर गर्नुभएकोमा हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भदौ 26मा हाम्रो फिल्म अक्षरा आउँदैछ। अहिलेको लागि यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुरहरू रमाइलो गर्नुहोला बाहिर गएर। Thank you.
रिस्ताजीलाई सोधौँ न।
रिस्ताजीलाई।
हजुर हजुर
तपाईँको मुभीमा लामो समयपछि हो नि त, बिचमा के कुराले चाहिँ तपाईँ अल्झिनु भयो, के कुरामा अल्झिनु भयो ताकि तपाईँलाई फिल्म क्षेत्रमा आउनलाई फेरि यति धेरै टाइम लाग्यो?
हजुर हजुर। होइन, गरिरहेको चाहिँ हो। जस्तै लास्ट इयर पनि मैले दुई तिनवटा मुभिजहरू गरेको छु। अब कस्तो यो लकको कुरा भन्ने कि के भन्ने, रिलिज चाहिँ भइरहेको छैन। अनि हो, पक्कै पनि 2-3 वर्ष बिचमा ग्याप भयो, त्यो केही पर्सनल रिजन्सहरू नै भनौँ होइन। अनि त्यो पछि अब एकदमै राम्रो प्रोजेक्ट अक्षराबाट चाहिँ अब कमब्याक नै भनौँ होइन। कमब्याक त अब के भन्नु, फेरि कहाँ नै गएको थिएन र। म इन्डस्ट्रीभन्दा टाढा कहिल्यै पनि जान सक्दिनँ। म मेरो मिडियाकर्मीहरूबाट र मेरो इन्डस्ट्रीभन्दा टाढा कहिले पनि बस्न सक्दिनँ। अनि फेरि अब अक्षराबाट आउँदैछु, उत्तिकै माया र साथ दिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु।
भनेपछि बिचमा तपाईँलाई लकले साथ दिएको थिएन होइन? अब यो अक्षरामा चाहिँ तपाईँको लकले कतिको साथ देला त?
यसमा मेरो मात्र पनि नभइकन एउटा होल टिमको नै एनर्जीको पनि कुरा हो, भाइब्सको कुरा हो, हामी सबैजनाको टिमअप कस्तो छ भन्ने कुरा हो होइन। सबैजना परिवार जस्तो भएर काम गरेका छौँ। अफकोर्स मान्छेले काम गरिसकेपछि चाहिँ आफ्नो कुनै प्रोडक्ट चाहिँ बजारमा आउँदाखेरि ग्रान्ड होस्, राम्रो होस्, पोजिटिभ होस् भनेर चाहिँ हामी सोध्छौँ अरे। तर योबाट चाहिँ अझ धेरै आशा चाहिँ छ मलाई।
ओके, न्यान्सीजीलाई सोधौँ न, बाह्र गाउँमा तपाईँको जति चर्चा हुनुपर्ने हो त्यति नभएको जस्तो लाग्छ होइन? अब यो अक्षराबाट चाहिँ तपाईँ न्यान्सी खड्का भनेर चिनाउन कतिको सफल हुन्छ होला त?
न्यान्सी खड्का भन्दा पनि अक्षरा क्यारेक्टर नै यति सफल हुन्छ कि मलाई न्यान्सी भन्दा पनि अक्षरा नै भनेर चिन्नुहुन्छ जस्तो लाग्छ दर्शकहरूले।
भविष्यमा अब न्यान्सी खड्का पनि त चिनिन जरुरी छ नि त।
न्यान्सी खड्का त मिस नेपालदेखि नै चिनिआएको छ जस्तो लाग्छ मलाई होइन, मेरो विचारमा चाहिँ। तर अब फिल्म खेल्दै जाँदाखेरि बाह्र गाउँबाट अब डेब्यू भएको छ, बिस्तारै पाइला टेक्दैछु होइन। अक्षराबाट मैले धेरै नै एक्सपेक्टेसन्स राखेको पनि छु आफूबाट र हाम्रो टिमले धेरै नै मेहनत, माया, एकअर्कालाई साथ र भरोसा गरेर यो एउटा प्रोजेक्ट बनाएको छौँ र आशा निकै नै छ कि दर्शकहरूलाई हाम्रो कथा मनपर्नेछ। र फेरि पनि भन्छु, न्यान्सी खड्का त न्यान्सी खड्का छँदैछ, अक्षरा चाहिँ मलाई पक्कै पनि दर्शकले भनेर चिनिनुहुन्छ।
सुशील दाईलाई सोधौँ न एउटा।
हजुर हजुर। ए मैले बिचमा
दाई, सफलताको भोको कतिको छ सुशीलजीलाई अहिलेसम्म चलचित्र क्षेत्रमा काम गर्दै गर्दाखेरि? सफलताको भोको चाहिँ कतिको छ र सफल भनेको के हो सुशील हजुरको लागि?
सफल भनेको केही पनि होइन जस्तो लाग्छ, केही पनि होइन, अब त्यसको भोको पनि छैन मलाई।
केही पनि होइन। तपाईँको कामको जति चर्चा हुनुपर्ने हो त्यति नभएको जस्तो लाग्छ मलाई चाहिँ, या सबैलाई पनि लाग्छ त्यो कुरा नभएको छैन होइन। अब यो अक्षरापछि चाहिँ तपाईँको कामको जति जति तारिफ होला कि नहोला, अक्षरापछि चाहिँ ल है राम्रो काम गर्छ यो आर्टिस्टले, त्यो फिल्म इन्डस्ट्रीमा छ, तपाईँले राम्रो काम गर्नुहुन्छ भन्ने कुरा फिल्म इन्डस्ट्रीका सबैलाई थाहा छ, तर दर्शकमा त्यति धेरै पुगेको छैन क्या। पुग्ला कि नपुग्ला अक्षरापछि?
पुग्छ जस्तो लाग्छ, किनभने मैले अहिलेसम्म गरेको फिल्ममध्ये एकदमै डिफ्रेन्ट छ यो अक्षरा र यसमा काम गर्न पाउँदाखेरि हाम्रो जति पनि टिमले यसरी काम गर्नुभएको छ कि मलाई त्यो होप चाहिँ छ, त्यो आशा छ। तपाईँले भनेकै कुराहरू हुन्छ नि, दर्शकले झन् मन पराइदिनुहुन्छ, झन् माया दिनुहुन्छ यो फिल्म हेरिसकेपछि सबैजनालाई, अक्षरालाई, आरम्भलाई।
रातो साडी निस्ता दुवैजना